नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अन्तर्राष्ट्रिय मामिला जानकार डाक्टर चन्द्रदेव भट्ट हुनुहुन्छ। यहाँहरूलाई थाहा नै छ, बंगलादेशमा जुन घटना घट्यो र बहालवाला प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि अहिले अन्तरिम सरकार गठनको पहल भएको छ र यो सरकार गठनका लागि जुन एउटा यस्तो व्यक्तिलाई छानिएको छ, मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठनको तयारी भइरहेको छ, जो नोबेल पुरस्कार विजेता हुनुहुन्छ र एउटा यस्तो व्यक्ति जसले बंगलादेशमा रहेर ग्रामीण वित्तमा जुन ऋणमा परेका व्यक्तिहरूलाई उकास्ने काम गरेको, यो एउटा जुन मोहम्मदसँग जोडिएको विषय छ भने फ्रान्समा उपचाररत युनुस यतिखेर अन्तरिम सरकार प्रमुख बन्नको लागि स्वीकृति प्रदान गरिसकेका छन्। हुन त यसबीचमा सैनिक शासनको पनि अभ्यास हुन नखोजेको होइन, तर यसमा आन्दोलनरत पक्षले यो हुँदैन भनिसके पछाडि सेनाले पनि यतिखेर अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता समक्ष प्रदान गरेको छ। र यो बंगलादेशको घटनाले दक्षिण एसियाली मुलुकहरूमा पुर्याएको सङ्केत र सन्देश र यसले नेपालमा पार्न सक्ने प्रभाव र यतिखेरको समयमा देखा परेका जति पनि कुराहरू छन् त्यसले नजिकका देशहरूलाई कस्तो अवस्थामा पुर्याउन सक्छ र नेपालले अबको राजनीतिमा कस्तो खालको आफ्नो उपस्थिति देखाउनुपर्छ। हुन त यहाँ के भाष्य सिर्जना गर्न खोजिएको छ भने बंगलादेशकै घटना अब नेपालमा कहिले भन्ने सम्मको यो सामाजिक सञ्जालहरूमा यस्ता कुराहरू आइरहेको छ, तर यो कुराहरूलाई त्यति हल्का ढङ्गबाट लिनु हुँदैन। न बंगलादेशको जस्तो हाम्रो यहाँ अवस्था छ, न यहाँको अवस्थाले त्यो बंगलादेशको अवस्थामा पुर्याउन सक्छ। अहिलेका जुन नेतृत्वकर्ताहरूले सुझबुझका साथ नै अहिलेको राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो टिप्पणीहरू अहिले आइरहेको छ। आज कार्यक्रममा हामी विशेष गरेर दक्षिण एसियाली मुलुकमा एकपछि अर्को गर्दै यस्ता समस्या देखा परिरहेका छन् र यो विषयलाई हामीले कसरी लिने र नेपालको अहिलेको अवस्थामा यस्तो घटनाले कस्तो प्रभाव पार्न सक्छ त, आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्ते।
अब यो बंगलादेशमा जसरी एउटा शक्तिशाली भएर बसेको बहालवाला प्रधानमन्त्री जसरी त्यहाँबाट भारतको शरणमा जानु पर्यो र एउटा आन्दोलन भएको थियो, कोटा प्रणाली खारेज गर्नको लागि विद्यार्थीले आन्दोलन गरेका थिए र त्यो आन्दोलनले एक महिना पार गरिसके पछाडि अर्कै रूप धारण गर्यो र त्यहाँको शासन व्यवस्थामाथि नै धावा बलियो। यसको पछाडि चाहिँ यो विद्यार्थी आन्दोलन मात्रै प्रमुख हो कि अरू कारणहरू यसमा के देख्नुहुन्छ यहाँले?
यसको पछाडि धेरै कारणहरू छन्, तर मुख्य कारण चाहिँ आन्तरिक राजनीति नै हो कि जस्तो लाग्छ। आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्न नसकेपछि हामी बाहिर हेर्ने हो र यो कुनै अनपेक्षित चाहिँ थिएन कि जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ अपेक्षित नै थियो, यो यस्तो हुन्छ जस्तो लागि नै रहेको थियो। जनवरी 7 मा जुन इलेक्सन भयो यो सालको जनवरी 7 मा, र त्यो इलेक्सनप्रति विभिन्न किसिमको टीका टिप्पणीहरू भइरहेको थिए। सुरुमा त अवामी लिग शेख हसिनालाई त्यो इलेक्सनकै विषयमा धेरै राष्ट्रहरूले असन्तुष्टि व्यक्त गरेका थिए कि यो हिसाबले इलेक्सन अगाडि जानु हुँदैन भन्ने किसिमको असन्तुष्टि पनि थियो। अर्को जुन किसिमले पछिल्लो दिनमा राजनीतिक असन्तुष्टिभित्र चुलिँदै गयो, त्यो राजनीतिक असन्तुष्टिलाई चाहिँ शेख हसिनाले चाहिँ व्यवस्थापन गर्न सक्नु भएन कि जस्तो लाग्छ। त्यो सबभन्दा ठुलो कारण चाहिँ आन्तरिक नै हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने अवामी लिग चाहिँ 10-15 वर्ष जति सत्तामा थिइन् उनी, शेख हसिना चाहिँ। अनि 15 वर्षको ड्युरेसनमा फेरि बङ्गलादेशले केही नगरेको चाहिँ होइन नि, फेरि आर्थिक प्रगति धेरै नै उसले अर्थतन्त्रको क्षेत्रमा ठुलो फड्को मारेको देख्न सकिन्छ। तपाईँको पोभर्टी एकदम घटेर घटेको देखिन्छ, आँकडा अनुसार 3 देखि 4% को बिचमा मात्रै। अर्थतन्त्रको साइज पनि उसको एकदम बढ्दै गएको देखिन्छ। त्यस्तै किसिमले उसको इन्गेजमेन्ट पनि अरू देशहरूसँग पनि एकदम सन्तुलित जस्तै देखिन्छ क्या। चीनसँग पनि भारतसँग पनि उसको राम्रै किसिमको सम्बन्ध थियो। चीनको त्यहाँ ठुल्ठुलो लगभग 700 भन्दा बढी ठुलो कम्पनीहरू त्यहाँ काम गरिरहेको थिए। त्यसमा भारतको पनि कुनै अब्जेक्सन थिएन, भारतको पनि त्यहाँ ठुलो इन्भेस्टमेन्ट थियो, भारतको पनि त्यहाँ चीन र भारतको दुवै कुनै अब्जेक्सन चाहिँ थिएन। तर एउटा आम असन्तुष्टि चाहिँ के थियो भने 15 वर्ष शासन गर्दाखेरि अवामी लिगले या शेख हसिनाले चाहिँ आफ्नो मान्छेहरूलाई मात्रै सत्तामा चाहिँ प्रोटेक्सन गर्ने, अवसर चाहिँ नजिकको मान्छेलाई चाहिँ दिने एक किसिमको चाहिँ भइरहेको थियो। त्यो असन्तुष्टि चाहिँ बढ्दै गइरहेको थियो र त्यो असन्तुष्टि पछिल्लो दिनमा जुन अब यो कोटा सिस्टम आयो, वार भेटरेनको रिलेटिभ्सहरूलाई चाहिँ जबमा रिजर्भेसनको कुरा आइसकेपछि चाहिँ त्यसले चाहिँ उग्र रूपले यो विद्यार्थी आन्दोलन भएर पछिल्लो उसमा चाहिँ पछिल्लो जुन प्रधानमन्त्रीले नै देश छाड्नुपर्ने अवस्था आयो। तर विद्यार्थी आन्दोलन लगभग लगभग साम्य भइ नै रहेको थियो। त्यही भएर अल अफ सडन 2-3 दिनमा जे भयो त्यो कसरी भयो भन्न यही कारणले होला भन्न सक्ने अवस्था छैन। या इन्टायरली त इन्टरनल नै फ्याक्टर देखिरहेछ होइन।
एउटा चाहिँ यो एउटा चाहिँ विद्यार्थी आन्दोलन र त्यसले चाहिँ एउटा माग राखेको थियो आरक्षण जुन जुन कोटा छ त्यसलाई चाहिँ खारिज गर्नुपर्ने। र यहाँले भन्नुभयो कि चाइनासँग पनि सम्बन्ध राम्रो, भारतसँग पनि सम्बन्ध राम्रो होइन। 700 भन्दा बढी चाहिँ त्यहाँ कामहरू चिनको पक्षबाट भइरहेको उद्योग धन्दा लगायतका जति पनि परियोजनाहरू छन् त्यसमा भारतले अवश्य नगरेको कुरा यहाँले गर्नुभयो। र अर्को भनेको 15 वर्षदेखिको शासन सत्ता र त्यस सँगसँगै आर्थिक अवस्थामा पनि सुधारिएको अवस्था, यति हुँदाहुँदै पनि होइन यो देशको चाहिँ सफलताको मापक भनेको छ एउटा चाहिँ आर्थिक स्थिति सुध्रिँदै गयो भने त्यो सफलता हो। शासन सत्ता जसले चाहिँ शासन हातमा लिन्छ उसले चाहिँ एउटा आर्थिक रूपमा चाहिँ सबैलाई सबलीकरण गर्यो भने त्यो नै सफलताको मापकको रूपमा लिइने गरिन्छ होइन। तर त्यहाँ त्यस्तो के देखा पर्यो जसले गर्दाखेरि यो उन्नतिमा पनि त्यहाँ बाधक देखा पर्न सक्यो?
अब केही कुरा चाहिँ जुन पछिल्लो परिस्थितिको निर्माण भयो यसमा चाहिँ केही हिस्टोरिकल ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। बङ्गलादेश स्वतन्त्र भएदेखि 1971 देखि अहिलेसम्म त्यहाँ फ्रिक्वेन्टली यस्तो रेजिम चेन्जहरू, सैनिक कुहरू भएको छन्। लगभग अहिले कति बङ्गलादेश 52-53 वर्ष भयो बङ्गलादेश राष्ट्रको रूपमा आएको, तर त्यसमा त्यहाँ लगभग 30, 29, 30, 32वटा कु भएको छन् यो ड्युरेसनमा। र यो जुन हिजो अस्तिको या अस्तिको घटनालाई यदि हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ बङ्गलादेशको राष्ट्रपिता जसलाई भन्छन् मुजिबुर रहमान, शेख मुजिबुर रहमान, त्यस शेख मुजिबुर रहमानको उनको स्ट्याच्युलाई पनि ढालियो है।
हो, त्यहाँ त क्रेन लगाएर ठोकियो, घनले हानियो, मान्छे चढे।
त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ त्यो हो। त्यसले के इन्डिकेसन गर्छ भने बङ्गलादेशले आर्थिक उन्नति गरे पनि एउटा राजनीतिक रूपमा चाहिँ सेटल भइसकेका थिएन कि जस्तो लाग्छ। धेरै मुद्दाहरू चाहिँ मलाई चाहिँ त्यो लाग्छ। एउटा त 15 वर्षसम्म एउटा व्यक्तिले लामो समयसम्म शासन गर्दाखेरि उसले आफ्नो मान्छेलाई मात्रै प्रमोट गरेको देखिन्छ। त्यो पनि धेरै उदाहरणहरू न्युज पेपरमा फ्रिक्वेन्टली आइरहेको थिए। युनिभर्सिटीमा काम गर्ने मान्छे जसले गुरुले शिष्यलाई पढाएको, शिष्य नै प्रोफेसर भइसकेको तर गुरु चाहिँ लेक्चररमै रहेको, त्यस्तो धेरै उदाहरणहरू छन्। यो मिडियामा यहाँ पनि आइरहेको छ यस्तो कुराहरू। त्यो एक किसिमको थियो। दोस्रो चाहिँ जुन त्यो सुरुदेखि नै सर्टेन त्यहाँ असन्तुष्टि चाहिँ थियो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै बङ्गलादेश नेसनलिस्ट पार्टीको एउटा सर्टेन पोजिसन र अर्को चाहिँ अर्को ग्रुप छ जमायते इस्लामिया भन्ने, उनीहरूको सर्टन पोजिसन। यो दुईटै पार्टी शेख हसिनासँग त्यति सन्तुष्ट थिएन होइन। र दुईटैले चाहिँ अब अवामी लिगसँग बङ्गलादेश नेसनलिस्ट पार्टी र जमायते इस्लामिया त्यति सन्तुष्ट देखिएन र त्योले यो सरकार फाल्नुपर्छ र हसिनाको रेजिमलाई चाहिँ उल्टाउनुपर्छ भन्ने किसिमको पहिलेदेखि नै त्यहाँ छलफल चाहिँ भइरहेको थियो।
अवानी र
यही ड्युरेसनमा शेख हसिनाले पनि जमायते इस्लामको धेरै मान्छेहरूलाई थुनेको छ, त्यहाँ मृत्युदण्ड नै दिएको उदाहरण त्यहाँ त्यो न्युजमा आएको पनि छ। त्यो असन्तुष्टि पनि चुलिँदै गयो र एउटा चाहिँ आन्तरिक चाहिँ उसले व्यवस्थापन गर्न नसक्नु, एउटा अर्थतन्त्र फेरि धेरै चाहिँ त्यहाँ त्यो ग्याप हुन्छ नि धनी र गरिबको बिचको जुन इनइक्वालिटी ग्याप पनि थिएन जस्तो लाग्छ, किनकि पिकअप जुन पोभर्टीको जुन लेभल जुन हिसाबले घट्दै आएको थियो त्यसले के इन्डिकेट गर्छ भने त्यो ग्याप चाहिँ कम थियो त्यहाँ, किनकि 3-4% लेभलमै मात्र यदि त्यो आउनु भनेको त्यसले त्यो इन्डिकेट गर्ने हो। तर त्यो दुईटा कारण म देख्छु, एउटा चाहिँ आन्तरिक राजनीतिक व्यवस्थापन गर्न नसक्नु र एउटा एकदम शासनमा आइसकेपछि अब म नै हुँ सर्वे सर्वा र अर्को कुनै अरू पोलिटिकल फोर्सेसहरूलाई कम्प्लिटली इग्नोर गर्नु एउटा कारण, र दोस्रो कारण जुन पहिलेदेखि नै त्यो बङ्गलादेश पाकिस्तानबाट छुट्टिएदेखिको केही अहिले पनि देखिरहेछ त्यो केही फोर्सेसहरू असन्तुष्ट देखिन्छ क्या, किनकि त्यो मुजिबुर रहमानको स्ट्याच्युलाई ढाल्दाखेरि त्यो मान्छेले त्यसरी हामी त्यसलाई त्यसरी रिड गर्न सक्छौँ, त्यसरी बुझ्न सक्छौँ। त्यो दुइटाको बिचमा चाहिँ त्यो एउटा सङ्घर्ष आयो देखिन्छ। अर्को धेरै ठुलो चाहिँ मलाई चाहिँ अब कसले या बाहिरी शक्ति कुन राष्ट्र त्यो चाहिँ यही हो भन्न सक्ने अवस्था चाहिँ छैन, यसको ठुलो रोल छ। उसले चाहिँ चाइनासँग पनि मैले अगाडि नै भनिसकेँ, राम्रै किसिमले अप्रोच गरिरहेको थियो, भारतसँग पनि राम्रै, भारतको त बङ्गलादेशसँग पछिल्लो दिनमा राम्रै सम्बन्ध नर्थ इस्टसँग जोडिने रेलदेखि लिएर नहरको प्रोजेक्टहरूसम्म भइरहेको थियो। त्यो हुँदाहुँदै पनि मलाई लाग्छ एउटा कारण के हुनसक्छ भने पछिल्लो दिनमा जुन यहाँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर आयो यो क्षेत्रमा होइन, त्यहाँ चाहिँ पश्चिमा राष्ट्रहरूको पनि केही न केही हदसम्म चाहिँ उनीहरूले आफ्नो उपस्थिति चाहन्थे कि जस्तो लाग्छ बे अफ बङ्गालमा। र त्यो दुइटै चाइना र इन्डियालाई यता त्यहाँ पावर कन्सोलिडेट त्यो रिजनमा यदि गर्ने हो भने तेस्रो जुन शक्ति राष्ट्रहरू जुन छन् वेस्ट या जुन रेजिडेन्ट पावर जुन छन् होइन, पुरानो रैथाने शक्तिहरू, मलाई लाग्छ रैथाने शक्तिहरूले केही पनि असुरक्षा महसुस गरेको हुनसक्छ होइन। लार्जली मैले मिडियामा पढेको है धेरै चाहिँ भन्नु बिएनपी र अहिले बङ्गलादेश नेसनलिस्ट पार्टी र जमायते इस्लाम चाहिँ को पोजिसन भारतप्रति फरक छ। बङ्गलादेश नेसनलिस्ट पार्टीले पछिल्लो दिनमा चाइनासँग चाहिँ उसले सम्बन्ध बढाउन खोजिरहेको थियो, किनकि उसलाई चाहिँ चाइनाको जुन लेभलको इन्भेस्टमेन्ट बङ्गलादेशमा छ र उसको पोटेन्सियल पावरलाई देखेर होला जस्तो लाग्छ मलाई चाहिँ त्यो पार्टीले चाहिँ चाइनासँग रिच आउट गरिरहेको थियो। र अर्को चाहिँ केही न केही हदसम्म यो पाकिस्तानसँग पनि जोडिन्छ कि जस्तो लाग्छ, पाकिस्तानको नि त्यो उसको मुजिबुर रहमानकोले गर्दाखेरि। त्यही भएर यो इन्टरनल फ्याक्टरहरूलाईमा जब तपाईँले आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्न सक्नु भएन भने बाह्य शक्ति त्यसपछि मात्र आउने हो, एक्सटर्नल फ्याक्टर्सहरू चाहिँ त्यसपछि मात्र देख्ने हो। त्यही भएर त्यो दुइटैको मिक्सचर हो जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ गभर्नेन्समा देखिएको आर्थिक उन्नति हुँदाहुँदै पनि गभर्नेन्समा चाहिँ सर्टन व्यक्तिले मात्रै अवसर पाउने, त्यसले गर्दाखेरि चाहिँ यो आजको अवस्था सिर्जना भयो। अब गभर्मेन्ट फर्मेसनमै पनि यसो हेर्दाखेरि कता लाग्छ भने प्रधानमन्त्रीले राजीनामा दिनुभयो, त्यहाँ पार्लियामेन्ट छ, पार्लियामेन्ट चाहिँ डिजल्भ गरिएको छैन होइन, तर सरकार चाहिँ बनाउँदाखेरि चाहिँ राजनीतिभन्दा बाहिरको मान्छे प्राज्ञिक व्यक्तिलाई चाहिँ प्रधानमन्त्री या त्यो गभर्मेन्ट लिड गर्नुपर्छ भन्ने किसिमको आवाज आइरहेछ। अनि त्यसले गर्दाखेरि अब अर्को चाहिँ सेनाले डाइरेक्टली रुल नगरे पनि सेनाले चाहिँ अब गाइड गरिरहेछ नि त सरकार यसरी जान्ने भने ट्रान्जिसनल सरकारलाई सेनाले अवस्थालाई होइन भने सेनाले गरिरहेछ,
त्यहाँको अवस्थालाई त अहिले चाहिँ त्यसको व्यवस्थापन भने त सेनाले नै गर्यो र सेनाकै नेतृत्वमा अहिले अन्तरिम सरकार गठनको लागि पनि पहल भयो।
एक गठन भइरहेछ, अब सेनाले गाइड गरिरहेछ। त्यसले गर्दाखेरि अब यो भोलिको दिनमा कता जाने हो भन्नु त्यसले धेरै कुरा चाहिँ निर्क्योल गर्न सकिन्छ।
अब यहाँले भन्नुभयो नि एउटा चाहिँ भएका पार्टीहरू जो त्यहाँ चाहिँ पार्टी छन् ती पार्टीभन्दा बाहेकको अहिलेको अन्तरिम सरकार बनाउन लागिरहेको छ होइन।
अहिले
यहाँले भन्नुभयो मुजिबुर रहमान जुन बेलामा चाहिँ 1971मा यो संस्थापक नेताको रूपमा चाहिँ होइन उहाँ रहनुभयो र यसको चाहिँ प्रसङ्ग अथवा यसको विषयले छोएको भनेको चाहिँ यहाँले अघि पाकिस्तानको कुरा गर्नुभयो नि होइन, यो पाकिस्तानको खिलाफमा यो हुन गइरहेको छ कि?
यस्तो होला, यस्तो होला। अब यो बङ्गलादेश टुक्रिएर त आएको त पाकिस्तानबाट हो होइन। अब त्यति बेला जति बेला पाकिस्तानबाट बङ्गलादेश छुट्टियो त्यति बेला पनि असन्तुष्ट फोर्सेसहरू त थिए। त्यही भएर त 1975मा मुजिबुर रहमानको हत्या भयो होइन। त्यो चाहिँ बिचबिचमा त्यो त्यति मलाई लाग्छ त्यो इस्यु चाहिँ सेटल भइसकेको थिएन कि जस्तो लाग्छ। त्यही भएर त्यहाँ एकदम अस्थिरता छ नि त, दुईवटा तिनवटा पार्टी भए पनि सेना पनि पटक पटकमा सत्तामा आइरहेछ। अनि त्यसपछि सेनाले नै लार्जली चाहिँ सत्ता कन्ट्रोल गरेको देखिन्छ धेरै लामो समयसम्म त्यहाँ पनि होइन। त्यसले गर्दाखेरि त्यो फ्याक्टरले पनि त्यहाँ काम गर्ला। पछिल्लो दिनमा चाहिँ एउटा अलिकति इस्लामिक ग्रुपहरू पनि अलिकति एक्टिभ देखिन्छ त्यहाँ तपाईँको, जस्तै जमायते इस्लामको पोजिसन चाहिँ अलग छ। त्यसको कनेक्सन यसो तपाईँले न्युज पेपर यदि पढ्नुभयो, यता मान्छेसँग कुरा गर्नुभयो भने त्यसको त्यो पनि उसको पोजिसन चाहिँ अलिक फरक देखिन्छ कि जस्तो लाग्छ। त्यही भएर हिजो यो किन अहिले भयो अल अफ सडन यो बङ्गलादेशको घटनालाई मूल्य आकलन गर्नुको लागि मलाई चाहिँ लाग्छ यो भोलि कुन रूपमा यसले कसरी सरकार अगाडि बढ्छ त होइन, त्यसले चाहिँ धेरै कुरा भन्न सकिन्छ कि जस्तो लाग्छ। किनकि अहिले जुन फोर्सेसहरू आउँदैछन् त्यो फोर्सेस चाहिँ धेरै चाहिँ अवामी लिग चाहिँ जसरी शेख हसिनाको सरकारलाई लार्जली सेक्युलर र लिबरल मानिन्छ होइन, बिएनपी चाहिँ सेन्टर टु the right होइन, सेन्टर राइट हो होइन, अवामी लिगको चाहिँ सेन्टर टु the left होइन।
ए।
त्यो अवस्थामा अब चाहिँ सेन्टर टु the राइटवाला सरकार पार्टी यदि सरकारमा या त्यससँगको अरू कुनै या फोर्सेसहरू सरकारमा गयो भने त्यसले भोलि निर्वाचन भइसकेपछि या त्यो कस्तो किसिमको पोलिसी ल्याउँछ धेरै कुरा त्यसबाट थाहा हुन्छ कि जस्तो लाग्छ मलाई। तर यसको अहिले सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसले पार्न सक्ने असर दक्षिण एसियामा होइन, यो चाहिँ सेन्ट्रल म्यासेज हो। जसरी तपाईँले सुरुमै कुरा राख्नुभयो, नेपालमा पनि त्यही किसिमको रिभोल्युसन हुनुपर्छ, त्यस्तै किसिमको भन्ने एक किसिमको आवाज सोसियल मिडियामा आइरहेछ होइन, र अरू देशहरूमा पनि त्यस्तो किसिमको जुन असन्तुष्टिहरू आइरहेछ, यसले चाहिँ दुई तिनवटा म्यासेजहरू दिन्छ कि जस्तो लाग्छ। एउटा चाहिँ शासकहरूलाई चाहिँ सत्तामा गइसकेपछि मलाई लाग्छ जनताको चाहना अनुसार या धैर्यता टुटिसकेपछि जे पनि हुनसक्छ भन्ने किसिमको म्यासेज दियो है। त्यही भएर त्यहाँ केयरफुल हुनुपर्छ भन्ने नै दियो होइन। एउटा अर्को ब्रोडर साउथ एसियाको राजनीति चाहिँ एकदमै अस्थिर छ भन्ने किसिमको पनि दियो होइन। जस्तै भारतकै कुरा गर्दाखेरि अब भारतले हिजोको दिनमा भन्नाले भारत जुन विश्वगुरु या ग्लोबल लेभलमा आफूलाई एउटा शक्तिशाली राष्ट्रको रूपमा अगाडि आउने कोसिस गरिरहेको थियो, मलाई लाग्छ अब यो नेबरहुडमा जुन प्रब्लम देख्यो त्यसले उसको धेरै कुराहरू चाहिँ नेबरहुडलाई चाहिँ कसरी स्टेबल गर्ने भन्नेतिर जान्छ होइन। त्यसले गर्दाखेरि कता कता जुन किसिमको पावर या जुन किसिमको यहाँ हिजोको दिनमा आकलन गरिरहेको थियो साउथ एसिया यस्तो राजनीतिमा रूपमा यसरी अगाडि जान्छ शक्ति, त्योमा अलिकति चाहिँ फरक हुन्छ कि जस्तो लाग्छ भोलिको राजनीति चाहिँ होइन, त्यसको असरहरू पर्छ जस्तो लाग्छ। बङ्गलादेशमा त पर्ने नै भयो, बङ्गलादेश कता यही हिसाबले यदि जाने हो भने या भोलि अस्थिर नै हुने हो भने मलाई लाग्छ अब धेरै मान्छेहरूले के भनिरहेछन् भने यो दोस्रो अफगानिस्तान पनि हुनसक्छ, दोस्रो त्यो अवस्था यदि भयो भने त्यसको असर त पर्छ त्यसको होइन। एउटा मान्छेले जुन हिसाबले रिभोल्युसन भयो होइन, एमोर्फस मास या एउटा असङ्गठित जमातले जुन हिसाबले सत्ता परिवर्तन गर्यो त्यो चाहिँ एकदम चुनौतीपूर्ण, त्यसको डरलाग्दो अवस्था हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसको अवस्था झन् डरलाग्दो हुन्छ। अब यो विषयमा यो 300 भन्दा बढीको यसमा क्षति होइन, मानवीय क्षति र अब धनजनको क्षतिको त कुनै कुरा भएन। र यो छोटो अवधिमा यो खालको चाहिँ उलटपुलट को अवस्था आउनुलाई चाहिँ हामीले कसरी हेर्ने? किनभने यहाँ त कुनै पनि बेला जे पनि हुन सक्दो रहेछ भन्ने कुरा त बङ्गलादेशको यो घटनाले देखायो। किनभने सरकार शक्तिशाली थियो, उसँग चाहिँ बहुमत थियो होइन, धेरै पटक चाहिँ शासन सम्हालेको त्यो अनुभव थियो, उसँग चाहिँ सबै सुरक्षा निकायहरू थिए होइन। यो ठ्याक्कै यो छोटो अवधिमा नै त्यसलाई चाहिँ यो सामना गर्न नसक्नुको पछाडि अथवा अरूले सहयोग गर्न नसक्नुको पछाडि चाहिँ हामीले कसरी हेर्ने यसलाई?
यसको एउटा महत्त्वपूर्ण म्यासेज के हो भने कुनै पनि सरकारको वैधानिकता, लेजिटिमेसी जसलाई भन्छौँ नि, त्यो लेजिटिमेसी आन्तरिक रूपमा चाहिँ महत्त्वपूर्ण हुन्छ कि जस्तो लाग्छ। आन्तरिक रूपमा त्यो सरकारले वैधानिकता पाएन या जनताले आम नागरिकले त्यसलाई स्वीकारेन भने आन्दोलन कुनै पनि बेला चर्किन सक्छ र सत्ता पलट हुन सक्छ भन्ने किसिमको एउटा त्यो मेसेज हो। एक्सटर्नल फोकस भन्दा पनि, बाहिरबाट वैधानिकता खोज्नुभन्दा पनि आन्तरिक वैधानिकतालाई यदि हामीले व्यवस्थापन गर्न सकेनौँ र त्यो गेन गर्न सकेनौँ भने त्यसले कुनै पनि बेला चाहिँ सत्तामा उलटपुलट हेरफेर हुनसक्छ भन्ने एउटा म्यासेज हो। र दोस्रो चाहिँ शासकहरूले नै, रुलरहरूले बुझ्नुपर्ने कुरा के आइसकेको छ भने हामीले जुन हिसाबले पनि जसरी पनि सरकारमा बसेर सत्ता चलाउन सक्नु, सत्ता चल्छ भन्ने किसिमको त्यो मनोभावना बोकेर कोही सरकारमा जाछन् भने चाहिँ त्यो हुनु हुँदैन कि जस्तो लाग्छ। त्यसै पनि पछिल्लो 6-7 वर्षदेखि एउटा संसारभरि नै एक किसिमको असन्तुष्टि फैलिरहेछ क्या, होइन? असन्तुष्टिको युग नै भन्छन् धेरैले त, होइन? एज अफ यो एकदम डिससेटिस्फ्याक्सन, मान्छेहरूले विभिन्न हिसाबले असन्तुष्टि व्यक्त गरिरहेछन्, होइन? त्यो असन्तुष्टिको युगमा हामी बचिरहेछौँ। विभिन्न किसिमको ट्रान्जिसन छ, प्रविधिले गर्दाखेरि, इकोनोमीले गर्दाखेरि समाजमा जुन किसिमको परिवर्तन आइरहेछ त्यो सबैलाई व्यवस्थापन गर्ने काम राजनीतिको हो। अब राजनीतिले यदि त्यो व्यवस्थापन गर्न सकेन भने उसको वैधानिकता चाहिँ कुनै पनि बेला चाहिँ सङ्कटमा पर्न सक्छ आन्तरिक रूपमा। जब आन्तरिक रूपमा वैधानिकता सङ्कटमा पर्छ भने त्यसमा चाहिँ बाह्यको फोर्सेसहरू जहिले पनि प्ले तयार हुन्छन् त्यसमाथि खेल्नको लागि, होइन? त्यही भएर फर्स्ट प्रायोरिटी नै के हो भने चाहिँ सरकारको अकाउन्टेबिलिटी या कुनै पनि रेजिमको अकाउन्टेबिलिटी उसको नागरिकप्रति चाहिँ उसले पुरा गर्नुपर्ने हुन्छ आफ्नो अकाउन्टेबिलिटी। त्यो पुरा यदि गरेन भने मास सङ्गठित हुनलाई कुनै पनि समय लाग्दैन, केही पनि समय लाग्दैन भन्ने कुरा त बङ्गलादेशको उदाहरणले दियो, होइन? फेरि हिजोको जस्तो छैन, अहिले प्रविधिले, सोसियल मिडियाले एकैछिन मान्छेलाई सडकमा ल्याइदिन सक्छ, त्यो अवस्था हुनसक्छ। फेरि हिजोको जस्तो सरकार र नागरिकको बिचको या शासक या पार्टी र नागरिकको बिचको सम्बन्ध पनि छैन, किनकि त्यो इकोनोमीले गर्दाखेरि त्यसलाई अलि फरक हिसाबले लगिरहेछ, होइन? त्यही भएर त्यो असन्तुष्टि चाहिँ यदि बढ्दै गयो भने त्यो खतरनाक नै हुने रहेछ। त्यही भएर जनताको यदि निर्वाचित सरकारहरूले आम जनताको चाहना अनुसार नै काम गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ, होइन? अर्को लामो समयसम्म यदि कुनै पार्टी या कुनै व्यक्ति लामो समयसम्म यदि सरकारमा बस्छ भने उसले त्यति नै केयरफुल हुनुपर्ने हुन्छ कि जस्तो लाग्छ। शेख हसिनाको एउटा समस्या त्यो पनि हो नि त, 15 वर्ष सरकारमा बसिसकेपछि उसलाई के भयो भने मलाई चाहिँ अब मेरो नजिक मैले भारतसँग पनि राम्रो सम्बन्ध छ, चीनसँग पनि राम्रो सम्बन्ध छ, मसँग पश्चिमा शक्तिहरूसँग पनि त्यति नराम्रो छैन भनेपछि म सत्तामा गएपछि जे पनि गर्न सक्छु भन्ने किसिमको एउटा अहम पनि बढेको हुनुपर्छ। त्यसले
भनेको बाह्य शक्तिले कुनै अर्थ राख्दो रहन्छ होइन, आन्तरिक शक्ति जब मजबुत हुँदैन तबसम्म त्यसले चाहिँ कुनै अर्थ राख्दैन भन्ने कुरा चाहिँ बङ्गलादेशको घटनाले देखाइदियो।
कुनै पनि म त्यो हो कुनै पनि अर्थ राख्दैन, तर बाह्य शक्तिलाई चाहिँ अन्डरमाइन चाहिँ गर्न नकार्न चाहिँ सकिँदैन, सन्तुलनमा चाहिँ त्यसले कुनै पनि बेला, किनकि उसले हेरिरहेछ हुन्छ जनै पनि बेला, किनकि जुन हिसाबको भूराजनीतिक विकास भइरहेछ यो क्षेत्रमा, साउथ एसिया या बे अफ बङ्गाल या इन्डियन ओसन रिजन त्यो भइरहेछ, त्यहाँ त धेरै शक्ति राष्ट्रहरू आइरहेछन् पछिल्लो दिनमा।
सन्तुलनमा राख्नु पर्यो।
त्यही भएर प्रत्येकले त्यो हेरिरहेछन् लुप होल्सहरू कहाँ कसको कमजोरी कहाँ छ र कहाँ खेल्न सकिन्छ भन्ने, होइन? त्यो त उसले त्यति बेला उसले खेल्छ, त्यही भएको होला बङ्गलादेशमा पनि मलाई लाग्छ, होइन? त्यही भएर यो यही राष्ट्र हो, यसैले गरेको सत्ता परिवर्तन त भन्न सक्ने अवस्था छैन। तर एउटा के हो भने भित्र असन्तुष्टि थियो, त्यहाँ चाहिँ कसै अरूहरूको पनि त्यहाँ उपस्थिति चाहिरहेको थियो होला, त्यो फ्याक्टमा खेलेको शक्तिले अरूहरूले पनि खेलेको हुनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तर हामीले सिक्नुपर्ने लेसन चाहिँ के हो भने त्यस्तो अवस्था नआओस् र बङ्गलादेशको जस्तो रिभोल्युसन हामीले एक्सपेक्ट गर्नु हुँदैन, किनकि यो
तर यहाँ तपाईँले भन्नुभयो नि एउटा चाहिँ यो त्यसको असर चाहिँ यहाँ पनि हुन सक्छ, यहाँ कहिले भन्ने खालको त्यो खालको आयो होइन, किनभने मान्छेमा त्यो खालको चाहिँ अवस्थालाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन होइन। अब यो विषयमा नि जति भड्किने ठाउँ छ नि, यो भड्किनु भन्दा पनि यसलाई चाहिँ हामीले अब कसरी नेपाल अहिलेको समयमा जसरी हामीसँग सबै कुरा चाहिँ व्यवस्थित छ नि त, हामीसँग संसद छ, हामीसँग चाहिँ सरकार छ, हामीसँग चाहिँ संविधान छ, हामीसँग नभएको केही पनि छैन होइन, सबै कुरा हामी सम्पन्न छौँ। र अहिले पनि मान्छेमा त्यो नैराश्यता छ होइन, केही भएन भन्ने कुराहरू हामी सुनिरहेका छौँ। यस्तो अवस्थामा अब हामी जस्तो देशले सुझबुझका साथ गर्नुपर्ने कुरा चाहिँ के हो, एउटा आम नागरिकले र एउटा नेतृत्वमा बस्नेले?
दुईटा तिनवटा कुरा महत्त्वपूर्ण हो कि जस्तो लाग्छ। पछिल्लो दिनमा जुन हिसाबले हिजो अस्तिदेखि सोसियल मिडियामा हामी नेपालमा पनि बङ्गलादेशकै जस्तो रिभोल्युसन हुनुपर्छ भन्ने किसिमको पनि एउटा त्यहाँ बहस चलिरहेको देखिन्छ, जुन एकदम त्यति त्यो गलत बहस हो, त्यस्तो किसिमको बहस चाहिँ हुनु हुँदैन जस्तो लाग्छ।
त्यो गलत हो त्यो।
र हामी बङ्गलादेश जस्तो हुनु पनि सक्दैन, किनकि बङ्गलादेशको राज्य निर्माणको प्रक्रियामा नै त्यहाँ मैले अलिकति मात्रै इन्डिकेट गरेँ त्यहाँ केही न केही समस्या देखिन्थ्यो सुरुदेखि नै र अहिलेको देखि लिएर अहिलेसम्म।
राजनीतिक नियुक्तिदेखि लिएर राजनीतिक अवस्थामा धेरै फरक छ।
र स्टेट फर्मेसन मैले भने राज्य निर्माणको जसरी बङ्गलादेश पाकिस्तानबाट टुक्रिएर आइसकेपछि आजको दिनसम्म सेटल चाहिँ भइसकेका थिएन जस्तो लाग्छ। त्यो अवस्था होइन, हामी पुरानो राज्य हो त्यो। फेरि हाम्रो पोलिटिकल लिडरसिपमा जति किसिमको जति तिक्तता भए पनि लगभग त्यो किसिमको इन्गेजमेन्ट भइरहन्छ, उहाँहरू चाहिँ एक अर्कासँग संवादको अवस्था चाहिँ छ। तर
होइन, यहाँ त अब जोसुकै सरकार बनाइदिइरहेको छ नि होइन, कङ्ग्रेस एमाले, एमाले माओवादी, माओवादी कङ्ग्रेस त बनिरहेको छ नि।
त्यो संवादको अवस्था चाहिँ हामी कहाँ छ, त्यो चाहिँ छैन, त्यो समस्या चाहिँ देखिँदैन हामी कहाँ चाहिँ। सरकार जस्तै नगए पनि बाहिर अनौपचारिक रूपमा प्रत्येक राजनीतिक दलको नेताले उनीहरूको रूपमा भेटघाट भइरहेको हुन्छ, एकदम भलाकुसारी उनीहरूले गरिरहेको हुन्छन्। त्यही भएर त्यो अवस्था चाहिँ मलाई देख्दैन होइन। तर असन्तुष्टि चाहिँ छ। तर असन्तुष्टिलाई चाहिँ हामीले केही हदसम्म चाहिँ कम गर्न सक्छौँ कि जस्तो लाग्छ। सबभन्दा ठुलो असन्तुष्टि भनेको देखिएको समस्या भनेको नेपालमा मैले चाहिँ एउटा शब्द युज गर्छु, मास रेजिग्नेसन अफ युथ। युथको चाहिँ समाज र राज्यबाट युथले छोडिरहेछ होइन, उसले चाहिँ यो देशबाट बाहिर गइरहेछ। बाहिर भनेपछि उसलाई कसरी रोक्न सक्छौँ त? देशभित्रै केही न केही रोजगारीको अवसर चाहिँ हामीले दिनुपर्ने हो कि जस्तो लाग्छ। त्यो यदि गर्नु सकेनौँ भने पछिल्लो दिनमा धेरै रिभोल्युसन, यो बङ्गलादेशको मात्र होइन, अरू देशको रिभोल्युसन जुन भयो नि, कलर रिभोल्युसन, स्प्रिङ रिभोल्युसन्सहरू जुन भए, त्यो रिभोल्युसन चाहिँ विशेष गरेर डायस्पोराले पनि गरेको थियो कि बाहिर बस्ने मान्छे, किनकि उसको यहाँ खासै स्टेक हुँदैन, ऊ चाहिँ बाहिरबाटै आफ्नो जीविकोपार्जन गरेर हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ बाहिरबाट पनि हाम्रै आफ्नै डायस्पोराले पनि हामीलाई चाहिँ अलग हिसाब, अलग राजनीतिक अलग डाइरेक्सनमा लान सक्छ। त्यही भएर युवालाई चाहिँ हामीले कसरी बढी त्यो रोजगारीको आर्थिक क्षेत्रमा चाहिँ कसरी काम गर्ने र बढीभन्दा बढी उनीहरूलाई शासनको सरोकारवाला कसरी बनाउने होइन, पोलिटिक्समा कसरी ल्याउने होला, इकोनोमिक्समा कसरी, इकोनोमीको क्षेत्रमा कसरी ल्याउने, अवसर कसरी दिने, त्यो अवसर त हामीले दिनुपर्ने होला। दोस्रो भनेको जुन राजनीतिमा जुन हिसाबले हामीले राजनीति गरिरहेछौँ, जसलाई डेमोक्रेसी भनिरहेछौँ, त्यो होइन डेमोक्रेसी, त्योभन्दा अलिक फरक हिसाबले हामी काम गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ होइन। त्यो गरेनौँ भने चाहिँ असन्तुष्टि त बढ्दै जान्छ, त्यही भएर त्यो अवसर चाहिँ हामीले दिनु भएन कि जस्तो लाग्छ। त्यहीले हामीले डेमोक्रेसीको काम चाहिँ कमजोर वर्गलाई यदि संरक्षण गर्नुपर्ने हो भने त्यसलाई हामीले गर्नु पर्यो र त्यस्तो किसिमको नीतिहरू अगाडि सार्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। त्यो गरेन भने समस्या हुन्छ। अर्को सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको हामीले चाहिँ लामो समयसम्म हामी कहाँ चाहिँ विभिन्न किसिमको अस्थिरता छ, हामी कहाँ चाहिँ सरकारको अस्थिरता छ, हामी कहाँ चाहिँ पोलिटिकल सिस्टमको अस्थिरता देखिरहेछ, हामी कहाँ यो रेजिमको इन्स्टेबिलिटी देखिन्छ। यो इन्स्टेबिलिटी हुँदा हुँदै पनि हाम्रो जुन एउटा सोसियल फेब्रिक जुन छ नि, हामी जुन नेपाली भएर जसरी हामीले बसिरहेछौँ, त्यो एउटा केही एउटा जोड्ने जुन तत्त्व छ, एलिमेन्ट जसले नेपालीलाई जोडिरहेछ, त्यसलाई चाहिँ कसरी त्यो छ नि त, अब आजको दिनसम्म हामी कहाँ छ, त्यसलाई चाहिँ कसरी बलियो बनाउने त भन्नेतिर पनि काम गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ।
त्यो गुमिरहेछ त्यो।
र अन्त्यमा चाहिँ हामीले चाहिँ हाम्रो पनि विदेश सम्बन्ध पनि हामीले चाहिँ पछिल्लो दिनमा चाहिँ त्यो यो अहिले बङ्गलादेशको घटना होला, हामी दक्षिण एसियामै त्यो दुई तिनवटा देख्न सक्छौँ। त्यो केही दिन अगाडि श्रीलङ्कामा पनि त्यस्तै परिस्थिति निर्माण भयो। अफगानिस्तान लामो समयदेखि एकदम गृहयुद्धमै छ, समस्यामै छ। पाकिस्तान एकदम अनसेटल भएको छ, त्यो पनि अस्थिर नै देखिन्छ। यो सबै अस्थिरताको केही न केही असर यहाँ पनि पर्न सक्छ भोलि होइन। त्यही भएर त्यतातिर पनि हामीले चाहिँ त्यो अस्थिरताबाट पनि कसरी मुलुकलाई जोगाउने भन्नेतिर पनि हामीले सोच्नुपर्ने हुन्छ र त्यही किसिमको विदेश नीति या त्यही किसिमको इन्गेजमेन्ट चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले चाहिँ अहिलेको समयमा यो अघिल्लो सरकारभन्दा यो सरकार चाहिँ अलिकति केही आशा जगाएको जस्तो पनि देखिन्छ। हुन त यसमा पनि अब राजनीतिक स्वार्थ त सबैमा भइ नै हाल्छ होइन, त्यो स्वार्थलाई कति जेल चाहिँ कसरी लाने भन्ने कुरामा मात्रै निर्धारण गर्ला। यो ठुलो दल मिलेर बनेको सरकारले अब त्यो खालको निराशालाई चिर्न सक्ने तपाईँले ठाउँ देख्नुहुन्छ?
निराशालाई चिर्न सक्छ, किनकि दुईटा ठुलो राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। त्यो सरकारले चाहिँ धेरै काम गर्न सक्छ। जनताको जुन विभिन्न किसिमको असन्तुष्टि छ, त्यो असन्तुष्टिको क्षेत्रमा चाहिँ त्यो असन्तुष्टिलाई कसरी कम गर्न सकिन्छ भन्ने क्षेत्रमा काम गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ फेरि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेकै जहिले पनि त्यो उसमा चाहिँ हामी मात्र काम गर्छौँ कि आफू सत्तामा चाहिँ कसरी टिकिरहने भन्ने फर्मुलाले मात्रै त लामो समयसम्म काम गर्दैन। तर केही डेलिभरी चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, त्यो भाषणबाट चाहिँ डेलिभरी हुँदैन। हामीले भाषणको डेलिभरी धेरै देख्यौँ, धेरै सुन्यौँ त्यो कुरा होइन, तर साँच्चै आम नागरिकले त्यो अनुभूति पनि गर्नु पाउनुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई। सबभन्दा ठुलो समस्या नै देखिएको हामीले राजनीतिक आन्दोलन गऱ्यौँ, राजनीतिक परिवर्तन गऱ्यौँ, तर अरू आर्थिक परिवर्तन गर्न सकिरहेको छैनौँ। त्यसको मतलब अर्थतन्त्रमा केही भएको छैन भनेको होइन, तर जुन हिसाबले हाम्रो अर्थतन्त्र अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकिरहेको छैन। र अर्को चाहिँ जुन हिसाबले हामीले राजनीतिक असन्तुष्टिहरूलाई कम गर्न सक्थ्यौँ त्यो पनि गर्न सकिरहेको छैनौँ कि जस्तो लाग्छ। नेपालमा अरू देशको जस्तो धेरै समस्या चाहिँ देखिँदैन, हामी कहाँ अझ आजसम्म त्यो देखिँदैन, तर भोलि त्यो हामी त्यो बाटोमा पनि जान सक्छौँ होइन। त्यही भएर अहिले दुईवटा ठुलो रिस्पोन्सिबल पोलिटिकल पार्टीहरू सरकारमा छन्, उनीहरूले चाहिँ लङ टर्म भिजन चाहिँ ल्याउनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो देशको त्यो भिजन जसले गर्दाखेरि देशमा साँच्चै राजनीतिक स्थायित्वको मात्रै कुरा गरेर हुँदैन, देश त साँच्चै त्यो स्थायित्वले आर्थिक स्थायित्व पनि दियोस्, सामाजिक स्थायित्व पनि दियोस् र अरू किसिमको स्थायित्व पनि दियोस् भन्ने किसिमको त्यो क्षेत्रमा चाहिँ काम गर्नुपर्ने समय आइसक्यो जस्तो लाग्छ।
भनेको नागरिकको असन्तुष्टिलाई बढाउने होइन, नागरिकको असन्तुष्टिलाई घटाउने काम गर्न सक्यो भने मात्रै पनि त्यसले चाहिँ केही आशा चाहिँ दिन सक्छ।
सबै नागरिकलाई सन्तुष्टि गर्न सकिँदैन, किनकि नागरिकका विभिन्न किसिमका इच्छा र आकाङ्क्षा हुन्छन्, प्रत्येक व्यक्ति आफ्नै हिसाबले असन्तुष्ट र सन्तुष्ट हुन्छ। तर राज्यले जे गर्नुपर्ने काम हो नि त होइन, राज्यले या सरकारले गर्नुपर्ने मिनिमम कामहरू पनि यदि गर्यो भने धेरै हदसम्म आम नागरिकको समस्याहरू समाधान हुन्छ कि जस्तो लाग्छ। हामी कहाँ चाहिँ त्यो पनि भइरहेको देखिँदैन नि, कुनै बेला चाहिँ त्यो किसिम देखिँदैन, तैपनि हामी सही नै रहेछौँ कि नेपाली त्यति एकदम सहनशील नै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यतातिर चाहिँ ध्यान दिनु पर्यो।
केही आन्दोलन पछिल्लो दिनमा भयो होला होइन, त्यो that's different issue, तर सहनशीलता चाहिँ धेरै नै छ हामी कहाँ। त्यही भएर त्यो हाम्रो सोसियल स्ट्रेन्थ हो क्या, त्यो सोसियल स्ट्रेन्थलाई चाहिँ हामीले त्यसलाई चाहिँ पुँजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो पुँजीमा सामाजिक शक्तिलाई चाहिँ पुँजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ र पछिल्लो दिनमा चाहिँ त्यो सामाजिक शक्ति खलबलाउनेतिर हामीले काम गर्नु पर्दैन कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सामाजिक शक्तिलाई। हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर चन्द्रदेव भट्ट। बङ्गलादेशमा घटेको घटना र शेख हसिनाको जुन सत्ता छ त्यो गुमेको र त्यस पछाडि आउन सक्ने सङ्केत र यसले पार्न सक्ने नेपाल जस्तो देशलाई पार्न सक्ने प्रभाव र अब हामीले के गर्नुपर्छ त भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।